म्याग्दीको धवलागिरी गाउँपालिका 2 लुलाङको पाखापानी स्थित नकटे डाँडा नजिकै ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। लुलाङ गुर्जा सडक खण्ड अन्तर्गत नकडे डाँडाबाट लुलाङ गाउँतर्फ जाने क्रममा बिहिबार साँझ ग 1 त 7196 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा स्थानीय देविन विक र पूर्णलाल रसाइलीको मृत्यु भएको हो। पूर्णलालको घटनास्थलमै मृत्यु भएको हो भने देविनको लुलाङ स्वास्थ्य चौकीमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। 4 जना घाइते मध्ये 2 जना स्थानीय कविराज विक र कमल विक रहेका छन् भने अन्य मालिकाका विकास विक र धवलागिरीका किस्मत विक छन्। तीमध्ये एकजनाको पोखराको मणिपाल कलेजमा उपचार भइरहेको छ भने 3 जनाको बेनी प्रादेशिक अस्पतालमा उपचार जारी छ।